जनताका मुद्दाहरूप्रति पुरै असंवेदनशील अनि के के हो उनीहरूको अमुक अमूर्त खालका व्यक्तिगत स्वार्थमा चाहिँ मुलुकलाई रिगाउने। अब यो अस्वीकार्य छ, अब यो अस्वीकार्य छ र त्यसैको साङ्केतिक विरोध र भद्र विद्रोहको स्वरूप चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू यहाँ हामी उभिएका छौँ। प्योर मिसम्यानेजमेन्ट, प्योर इन्कम्पिटेन्सले गर्दाखेरि हामीले अलिअलि गति समाउन खोजेको अर्थतन्त्रलाई पनि निमोठ्न खोज्दैछौँ।
सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टलका क्विन्टल सुन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो, यसको मतलब विभिन्न निकायको मिलोमतो छ। सभामुख महोदय, संसदभित्र नै आफ्ना कुराहरू राख्न मन थियो, संसदभित्र राख्न नपाएका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर, यस संसद भवनलाई साक्षी राखेर यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। सबभन्दा पहिला गृहमन्त्रीज्यूले हिजो दिनुभएको जवाफ, त्यस जवाफलाई लिएर केही प्रश्नहरू छन्, त्यसमा म केही कुरा राख्न चाहन्छु। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ। ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन, तर एउटा कुरा मात्र गृहमन्त्रीज्यूलाई मेरो भनाइ छ कि जुन सिआइबीलाई अहिले राजस्व अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई सिआइबीमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा मान्य गृहमन्त्रीज्यूले गर्नुभयो। गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, सिआइबीलाई नदिने भनेको होइन, मैले सिआइबीलाई दिने कुराको विरोध गरेको पनि होइन, तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ। हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राजस्व अनुसन्धानबाट यो सिआइबीमा लानुभयो, यसबारे जानकारी गराउनु होला। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो, यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा मार्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ। 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ। मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ। समितिमा या संसदमा त्यसको जस्तोको तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण एकजनाको मात्र होइन, धेरैको हुनुपर्छ। किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसम्म समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो? त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नुभएको गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको सहमति नभइकन सिओ पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टलका क्विन्टल सुइन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ? तिनै मानिसहरू अझै पनि प्रमुख, ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट भन्सारको सिङ्गो सेट मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो अर्थ सचिवज्यूदेखि र प्रहरीको सिङ्गो सेट प्रहरी प्रमुखदेखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सिआइबीले बिना प्रभाव यो काम गर्न सक्ला र? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद।
यो पछाडि तपाईँले देखिराख्नु भएको छ, जनताको संसदलाई बन्धक बनाइएको छ। यी तीनवटा ठुला दलहरूले के के लेनदेन, के के बार्गेनिङ यिनीहरूको नमिलेको हो, जे जे गर्नुपर्छ अर्को थलोमा अर्को समयमा गरेर आउनु। यहाँ सभामुखले तोकेको समयमा तोकेको मितिमा संसद चल्नुपर्छ, किनकि जनताका मुद्दाहरू हामीले बग्रेल्ती बोल्नुपर्छ र तयारीका साथ हामी आएको छौँ। अहिले सुन्नुभयो सुशासनका मुद्दा सभापतिज्यूबाट, सुमनाज्यूले चाहिँ हाम्रो सामाजिक एउटा सौहार्दको वातावरणको बारेमा केही कुराहरू इङ्गित गर्नुभएको छ। जनजीविकाका विषयहरू छन्, विपद व्यवस्थापनका विषयहरू छन्। यत्रो दशौँ अरबको चाहिँ भुक्तानी रोकिएको छ, निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्, जुनको प्रहार सिधै आर्थिक मुद्दासँग गएर जोडिएको छ। यसपालि हामीले गत साल 2% भन्दा कमको आर्थिक वृद्धि गऱ्यौँ। हाम्रो जस्तो कम प्रति व्यक्ति आय भएको मुलुकमा जहिले पनि पुँजी निर्माणबाट नै त्यो फड्को मार्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि क्यापिटल फर्मेसन, पुँजी निर्माणबाट नै माथि जाने हो। त्यो चलायमान नभएसम्म अर्थतन्त्र पनि एकदमै चाहिँ गतिहीन भएर बस्ने थाहा हुँदा हुँदै अर्को यो सार्वजनिक वित्तमा भ्वाङ पर्दैछ है भनेर हामीले 3 महिनादेखि उठाइराखेका छौँ। 10 खर्बभन्दा राजस्व नउठ्नेवाला छ भन्दा भन्दै 17 खरब 51 अरबको चाहिँ बजेट लिएर आइयो, होइन? त्यत्रो भ्वाङ, 7 खर्बको भ्वाङ अब कसरी पुर्ने हो? के त्यो 23% अफ जिडिपीको ऋणबाट 43% पुर्याइसकेको छ ऋणको भार पनि, होइन? भनेपछि यो यस्ता गम्भीर मुद्दाहरूप्रति खै चासो, खै संवेदना, यो शासन चलाउनेहरूले यति असंवेदनशील त बिरलै भेटिन्छ अन्य मुलुकहरूमा। त्यसैले आज हामी बाध्य भएर संसदभित्र उठाउनु पर्ने मुद्दाहरू संसद रोकिएको हुनाले बाहिर आएर उठाइरहेका छौँ।
संसद अवरोधको विषयमा चाहिँ अवरोध गर्नु सत्ता पक्षको।
अनि त्यो सँगसँगै होइन, निर्माण व्यवसायको मुद्दा अहिले आन्दोलनरत हुनुहुन्छ, पुरानो भुक्तानी नदिने अनि नयाँ मोबिलाइजेसन अलाउन्स चाहिँ दिइहाल्ने। यसको नियत हेर्नुहोस् त, त्यो मोबिलाइजेसन अलाउन्सबाट जुन चुइन्छ यिनीहरूले, जुन चाहिँ यो एउटा हाम्रो चाहिँ विकृत राजनीतिक प्रणालीलाई यसलाई मलजल गर्ने गरेको चाहिँ जुन व्यापक आरोप लाग्ने गरेका छन्, त्यसैको कडीको रूपमा पनि त्यो प्रस्तुत, त्यो दृष्टान्त चाहिँ अगाडि आइराखेको छ। त्यसैले पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई खोतल्नुहोस्, होइन? र यसमा यो यतापट्टि सार्वजनिक वित्तले धान्न नसक्ने विकराल अवस्था पनि आउँदैछ, अर्कोतिर प्योर मिसम्यानेजमेन्ट, प्योर इन्कम्पिटेन्सले गर्दाखेरि हामीले अलिअलि गति समाउन खोजेको अर्थतन्त्रलाई पनि निमोठ्न खोज्दैछौँ। त्यसैले यसप्रति हामी सबैले एकदम सजग भएर सरकारलाई सचेत गराउनु पर्यो र आम जनतालाई यो कुरा बुझाउनु पर्यो। कहाँ बुझाउनु पर्थ्यो? जनताकै थलो यो पछाडिको संसदमा, तर त्यहाँ बन्धक बनाइएको छ, हामीलाई बोल्न दिइएको छैन। के के लेनदेन, के के सेटिङ हो, उनीहरूले गर्नुपर्ने कुरा अन्त्य गरेर आउन्। हामीलाई अब यो संसद सुचारू हुनुपर्छ भनेर हिजो पनि हामीले माग राख्यौँ। 1 बजे घन्टी बज्नुपर्छ भनेर सभापतिज्यूले भन्नुभएको थियो। आज घन्टी अलिकति विलम्ब भए पनि बजाइयो, तर पुनः पुरानै नाटकको पुनरावृत्ति भएको छ। अर्को विपद व्यवस्थापनको हेर्नुहोस् त, मेरै निर्वाचन क्षेत्र तनहुँमा हिजो 144 मिलिमिटर पानी पर्यो बन्दीपुरमा, बन्दीपुर गाउँपालिकामा व्यापक धनजनको क्षति हुने जोखिम छ। अर्को मुद्दा हामीले 2-3 महिना अगाडि शून्य समयमै उठाएका थियौँ, यो भीषण हुनेवाला छ यो बर्खायाममा 120वटा मोबाइल क्याम्पहरू नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीलाई, रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटीलाई एकदमै चाहिँ शक्ति सम्पन्न बनाएर साधन स्रोत सुसज्जित गराएर नेपालका मेन हाइवे आर्टरीहरूमा 120 ठाउँमा चाहिँ म राख्नुपर्छ भनेको थियो। कहिल्यै त्यो सम्बोधन पनि भएन। यो मुद्दाहरूलाई जवाफदेही बनाउनको लागि पनि हामीले यो यहाँ उठाउन सक्थ्यौँ, त्यो पनि गर्न पाइएन। त्यसैले फेरि सारांशमा साथीहरू, सुशासनका यस्ता पेचिला मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, यस्तो सौहार्दपूर्ण हाम्रो चाहिँ धार्मिक जातीय सहिष्णु भएको मुलुकमा त्यो खलबल्याउने प्रयासहरू भइरहेका छन्, तिनलाई पनि हामीले सजग बनाउनलाई, सचेत गर्नको लागि यहाँ खबरदारी गर्न सक्थ्यौँ, होइन? अर्थतन्त्रलाई चलायमान गर्ने मुद्दाहरू, यावत जनताका मुद्दाहरूप्रति पुरै असंवेदनशील अनि के के हो उनीहरूको अमुक अमूर्त खालका व्यक्तिगत स्वार्थमा चाहिँ मुलुकलाई रिगाउने। अब यो अस्वीकार्य छ, अब यो अस्वीकार्य छ र त्यसैको साङ्केतिक विरोध र भद्र विद्रोहको स्वरूप चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू यहाँ हामी उभिएका छौँ र यो सन्देश आम नेपालीको घर घरमा पुगोस् भन्ने हाम्रो चाहना छ।